पहिलो कुरा, आज सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह प्रतिनिधि सभाको बैठकमा आएर सिधै उहाँले सभामुखलाई मलाई प्रश्न सोध्नु पर्यो भनेर एउटा सरप्राइज दिनुभयो। हामी प्रतिनिधि सभाका सदस्यलाई मात्र दिनु भएन, प्रतिनिधि सभाका सम्माननीय सभामुखलाई पनि सरप्राइज दिएर अक्क न बक्क पार्नुभयो। यो युवा स्पिरिटलाई स्वागत गरिन्छ, तर उहाँ बिना जानकारी, संसदलाई बिना जानकारी जुन तरिकाले प्रस्तुत गर्नुभयो त्यसले सुव्यवस्था कायम हुँदैन र त्यसको बारेमा हामीले केही कुरा राखेका छौँ।
आज जस्तो प्रधानमन्त्री 81 आउनुभयो, सभामुखज्यू पनि अलमल पर्नुभयो, सरप्राइज आउनुभयो होइन।
सरप्राइज गिफ्ट दिनुभयो।
ठिक छ, प्रधानमन्त्री आउने कुरा एउटा सांसदका हिसाबले, एउटा प्रधानमन्त्रीका हिसाबले आउनुभयो, जतिखेर पनि उहाँलाई आउनु त छुट्छ नि त, एकदम एप्रिसिएबल, एक्सेप्टेबल, स्वागत योग्य थियो, हामीले स्वागत पनि गऱ्यौँ।
हो हो, ओके।
र उहाँले चाहिँ 81 पोडियममा गएर हात उठाएर अर्को कुरा सभामुखलाई पनि जानकारी छैन भन्ने कुरा देखियो, सभामुखज्यूसँग थिएन, सभामुखज्यूलाई हात उठाएर उहाँले चाहिँ समय माग्नुभयो होइन, जबकि त्यो परम्परा पनि होइन, त्यो अभ्यास पनि होइन, हेरे हेरे भयो नि त,
कार्यसूचीभित्र पनि थिएन। भनेको तपाईँहरू त हेरे हेरै हुनुभयो।
स्पष्ट छ, नेपालले भारतको सिमाना मिचेको छ भनेर प्रधानमन्त्रीले आएर रोस्टमबाट बोलिसकेपछि अब प्रश्न तिनवटा आउँछ। पहिलो कुरो।
मलाई कसले के गर्छसँग सवाल होइन, विधि र नीतिमा सदन चल्नुपर्छ। कसैले कसैले हेप्नुहुन्न, सङ्ख्याको तपाईँको चाहिँ घमण्ड कसैले गर्नुहुन्न। सङ्ख्या भनेको यो स्थायी होइन, यो अस्थायी हो।
भलै प्रधानमन्त्री संसदमा आइदिनु भयो, हाम्रो माग पुरा भयो, हाम्रो लागि त्यो ठुलो कुरा हो र उहाँले विधि पालना गरेर आइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने मात्रै हाम्रो सुझाव छ। तर आज गम्भीर विषय के भयो भने संसदमा सांसदहरूले सोधेको प्रश्नको जवाफ दिने सवालमा लिपुलेख, काला लिम्पियाधुरा लगायतको नेपालको अतिक्रमित भूमि फिर्ता गर्ने सवालमा सरकारको के तयारी भइराखेको छ भनेर सोधिएको प्रश्नमा सम्माननीय प्रधानमन्त्रीज्यूले, राष्ट्रको कार्यकारी प्रमुखले नेपालले भारतले मात्रै होइन, नेपालले पनि भारतको भूमि मिचेको रहेछ, मैले प्रधानमन्त्री भएपछि थाहा पाएँ भन्ने कुरा जुन तपाईँहरूले पनि सुन्नुभयो, सारा नेपालीले नै सुन्नुभयो। त्यस कारणले प्रधानमन्त्रीले सरासर आज संसदको रोस्टम जस्तो ठाउँबाट देशको कार्यकारी प्रमुखले नेपालले फलानु देशको भूमि मिचेको रहेछ मैले थाहा पाएँ भनेर बोल्नुभयो, जुन कुरा सरासर गलत हो। हाम्रो पार्टीको मात्रै धारणा होइन, सिङ्गो नेपाल राष्ट्रको धारणा के हो भने नेपाल राष्ट्रको कूटनैतिक मर्यादामा, नेपाल राष्ट्रको कुनै पनि ज्ञानमा, सीमाविदको कुनै पनि ज्ञानमा इपिजी अथवा बौद्धिक समूह जुन राज्यले निर्माण गरेको छ भारतसँग वार्ता गर्नको लागि, उहाँहरूको कुनै ज्ञानमा नेपालले आधिकारिक हिसाबले भारतको जमिन मिचेको भन्ने कुनै रेकर्ड छैन। यस्तो रेकर्ड नभएको अलिखित कुरा र कहीँ पनि स्थापित नभएको कुरालाई देशको कार्यकारी प्रमुखले, राष्ट्र प्रमुखले सजिलै रूपमा बोलिदिनु चाहिँ राष्ट्र कूटनैतिक मर्यादा विपरीत पनि हो, राष्ट्रहित विपरीत पनि हो र यो गम्भीर किसिमको भुल हो भन्ने हाम्रो पार्टी नेपाली कम्युनिस्ट पार्टीको धारणा रहेको छ। सम्माननीय प्रधानमन्त्रीज्यूले त्यो विषय नेपालले पनि भारतको भूमि मिचेको रहेछ भन्ने कुरा उहाँले सच्याउनुपर्छ, मैले भुलवश यो कुरा भने भनेर उहाँले फिर्ता लिनुपर्छ भन्ने हाम्रो दलको मान्यता रहेको छ। धन्यवाद। ल, तपाईँहरूलाई इनफ भइहाल्यो।
होइन, अब तपाईँहरू संसदमा कसरी प्रस्तुत हुनुहुन्छ?
संसदमा हामी जहिले पनि जिम्मेवार प्रतिपक्ष भएर प्रस्तुत हुन्छौँ। जिम्मेवार प्रतिपक्षको अर्थ के हो भने संविधान र कानुन विपरीत सरकारले कुनै पनि गतिविधि गर्छ भने त्यसको हामी खबरदारी गर्छौँ, संसदमा पनि गर्छौँ र आम नागरिकलाई तपाईँहरू मार्फत सूचित गर्छौँ, संसद मार्फत सूचित गर्छौँ र संसदमा हुनुपर्ने महत्त्वपूर्ण कामहरूमा सरकारलाई फेरि हामीले सकारात्मक वातावरण सिर्जना गरेर पनि हामी आइराखेका छौँ। हामी त्यसै गरी जान्छौँ। अति नै भयो र सरकारले संविधान कानुनको मिचाइलाई निरन्तरता दिएर गयो भने त्यही अनुसारको प्रतिक्रिया हामीले दिँदै जान्छौँ।
बाट सभामुखज्यूले रुलिङ गरेर बाहिर निकालिदिनु भएको थियो होइन?
हो नि, हो नि, हो नि।
कारबाहीमा धन्नै पर्नु भएन आज।
अब यो कस्तो हो भने सत्ता सभामुखज्यू चाहिँ प्रति मेरो सम्मान छ उच्च, त्यो पदीय जिम्मेवारीप्रति, त्यो पदप्रति होइन, सभामुखज्यूप्रति, सभामुखज्यूप्रति मेरो उच्च सम्मान छ, त्यो पदीय जिम्मेवारी, त्यो चाहिँ गरिमा होइन, त्यो मर्यादाप्रति हामी संवेदनशील र त्यसप्रति सचेत पनि छौँ।
हजुर हजुर, सत्ता सभामुख। हजुर।
तर सत्ताको प्रतिरक्षा गर्ने गरिकन सभामुखज्यूले बेला बेलामा जुन व्यवहार देखाउनुहुन्छ त्यसले हामीलाई निकै गम्भीर बनाएको छ, निकै सिरियस बनाएको छ होइन। हामी सरकारसँग प्रश्न गर्न खोजिराखेका हुन्छौँ, हामी नियमावलीमा टेकेर अगाडि बढ्न खोजिराखेका हुन्छौँ। अब सदन यसै पनि विपक्षीको हो भन्ने एउटा भाष्य छँदैछ होइन।
त्यस कारणले सदनमा कहिलेकाहीँ सत्ता पक्षलाई उठाउन चाहिँ गाह्रो भइराखेको कुरा पनि हामीले उठाइराखेका हुन्छौँ नि, होइन? एउटा चाहिँ दलीय चाहिँ पद्धतिमा सत्ता पक्षका सांसद भइसकेपछि सकेसम्म अलिकति सरकारलाई प्रश्न गर्नुहुन्न, सरकारका विरुद्धमा जानुहुन्न भन्ने एउटा जुन मान्यता छ, तर पनि उनका प्रश्न त हुन्छ नि त, उनका चाहिँ ती भावना त हुन्छ नि त।
हो।
त्यो समेतलाई समेटेर हामीले एउटा सदनलाई जिम्मेवार बनाउन, सरकारलाई जिम्मेवार बनाउन हामीले विषयहरू उठाइराखेका हुन्छौँ। तर सभामुखजीले कहिलेकाहीँ सत्ताको चाहिँ सरकारको यसरी पैरवी गरिदिनुहुन्छ, यसरी ढाल बनिदिनुहुन्छ कि अब चाहिँ विपक्षीका आवाजहरूलाई दबाउने र कहिलेकाहीँ नियमावलीभन्दा पर गएर पनि सभामुखजी अगाडि बढिदिनुहुन्छ क्या। त्यो सत्ताको चाहिँ पैरवी गर्दा, सरकारको पैरवी गर्दा त्यसले बवन्डर गरे होइन।
ए अनि तपाईँहरू पनि त फेरि बेला बेला बमन्डर गरिदिनुहुन्छ नि त।
हामी त एकदम सही ठाउँमा छौँ नि, हामी त नियमावलीमा। जस्तै तपाईँको आजको के हो प्रश्न भने, आज जस्तो प्रधानमन्त्री 81 आउनुभयो, सभामुखजी पनि अलमल पर्नुभयो, सरप्राइज आउनुभयो होइन।
सरप्राइज गिफ्ट दिनुभयो।
ठिक छ, प्रधानमन्त्री आउने कुरा एउटा सांसदका हिसाबले, एउटा प्रधानमन्त्रीका हिसाबले आउनुभयो, जतिखेर पनि उहाँलाई आउनु त छुट्छ नि त, एकदम एप्रिसिएबल, एक्सेप्टेबल, स्वागतयोग्य थियो, हामीले स्वागत पनि गऱ्यौँ।
हो हो ओके।
तर उहाँले चाहिँ 81 पोडियममा गएर हात उठाएर अर्को कुरा सभामुखलाई पनि जानकारी छैन भन्ने कुरा देखियो। सभामुखजीसँग थिएन, सभामुखजीलाई हात उठाएर उहाँले चाहिँ समय माग्नुभयो होइन, जबकि त्यो परम्परा पनि होइन, त्यो अभ्यास पनि होइन, हेरे हेरे भयो नि त।
कार्यसूचीभित्र पनि थिएन। भनेको तपाईँहरू त हेरे हेरै हुनुभयो।
अनि ठिक छ, सभामुखजीले दिनुभयो, अगाडि जानुभयो। अगाडि गइसकेपछि हामीले अलिकति नियम आपत्ति गऱ्यौँ, यस्तो छैन होइन। सभामुखजीले चाहिँ नि प्रधानमन्त्री आउने कुरा चाहिँ 3-4 दिन अगाडि हललाई जानकारी गराउनुपर्छ, सभा बैठकलाई जानकारी दिनुपर्छ र 3 दिन अगाडि नै प्रश्न लिनुपर्छ होइन। सभामुख के अरे प्रधानमन्त्री आउने कुराको यो अलि 81 अकस्मात तरिकाले आउने, छापमार शैलीमा आउने कुराले राम्रो गरेन भनेर हामीले भनेको ठिक छ।
त्यो त प्रधानमन्त्रीज्यूको क्षमता होला नि त।
तैपनि हामीले त्यो कुरालाई एक्सेप्ट गऱ्यौँ, ठिक छ, प्रधानमन्त्री आउनुहोस्, मलाई प्रश्न सोध्नुहोस्, म चाहिँ प्रश्नको जवाब दिन्छु भन्दा it's okay, हामी तयार भयौँ त्यसका लागि। तर अर्को उहाँले फेरि के गर्नुभयो भने प्रश्न लिँदा चाहिँ दलीय आधारमा गर्नुभयो। अनि हामीले के भन्यौँ भने यो भएन, 3 दिन अगाडि चाहिँ प्रश्न लिने कुरा छ भन्दा सभामुखज्यूले के भन्नुभयो त भन्दा कहीँ पनि नियमावलीमा त्यो लेखिया छैन भनिदिनु भयो, ढाँट्नुभयो होइन। अनि पछि हामीले एउटा त्यो भयो। अर्को चाहिँ के भयो भने कम्ती बढीमा 15 जनासम्म सांसदले, सार्वभौम सांसदले चाहिँ इन्डिभिजुअली प्रश्न गर्न पाउने व्यवस्था छ दलीय हिसाबमा। उहाँले दलीय हिसाबमा प्रश्न लिनुभयो होइन, हामीले त्यो पनि भएन, सार्वभौम चाहिँ लियौँ भनेर जम्मा 7 जना मान्नेले प्रश्न गर्नुभयो। अझै 8 जनाले गर्न पाउने चाहिँ है हाम्रो नियमावलीको व्यवस्था छ, अरूले पनि गर्न पाउनुपर्छ भनेर मैले उठेँ। उठिसकेपछि माग्दा प्रधानमन्त्रीलाई पनि उहाँले धन्यवाद भन्नु पठाउनु भयो, सभामुखजीले पनि मेरो कुरा रेस्पोन्स नगरिसकेपछि हामीले त्यसको जवाब खोजेका हौँ। हामीले त्यसमा कुनै पनि अन्यथा गरेको होइन, हामी नियमावलीको अधीनमा रहेर होइन, संविधानको अधीनमा रहेर र विपक्षी र जनताका चाहिँ नि कुराहरूलाई, सांसदका कुराहरूलाई सशक्त ढङ्गले हामीले उठाइरहेको मात्र। हामीलाई कुनै मर्यादा, सदनको मर्यादा यो किन भन्दा यो सदन ल्याउनका निमित्त, यो चाहिँ व्यवस्था ल्याउनका निमित्त हामीले बलिदानी गरेका छौँ, हामीले ठुलो सङ्घर्ष गरेका छौँ, रगत बगाएका छौँ, धेरै मान्छेले बलिदानी गरेका छ। हामी चाहिँ फुत्तै 3-4 वर्षमा चाहिँ यसो पाक्या फल खान आएको होइन नि हामी है। त्यसैले यसको गरिमाप्रति हामी बडो सचेत छौँ र संवेदनशील छौँ। मैले यो कुरा सभामुखज्यूलाई पनि भनेको, तर उहाँले जसरी पेल्न खोज्नुभयो, जसरी चाहिँ होइन एक खालको हेप्ने हेर्नु न, अब उहाँले कति गम्भीर कुरा छ भने अब विपक्षीका सांसदहरूले कुरा उठाइराख्दा सत्तापक्षका सांसद जसरी आक्रामक तरिकाले विपक्षीका सांसदमाथि आक्रमण गर्ने गरी आउनुहुन्छ नि, त्यसलाई पनि रुलिङ गर्नुहुन्न, उहाँले रोक्नुहुन्न। त्यो पनि त गम्भीर चाहिँ नियमापत्तिको कुरा, गम्भीर चाहिँ सदनको बैठकको चाहिँ मर्यादा विपरीत कुरा हो नि।
आज त आशिका तामाङ प्रतिपक्ष विरुद्ध नै होइन, आशिका तामाङ नै हो, भिडियोमा छ।
मैले नाम नलिउँ एक्ज्याक्टली है हो होइन, त्यो बाहिर आइरहेको छ एक्ज्याक्टली होइन, बाहिर जसरी चाहिँ विपक्षीका सांसदमाथि आइलाग्नु खोज्नुहुन्छ नि, जाइलाग्नुहुन्छ नि, आक्रमण गर्ने गरिकन होइन, त्यो पनि सदनको मर्यादा विपरीत हो नि, बैठकको मर्यादा विपरीत हो नि, त्यसलाई रुलिङ गर्नुहुन्न, उहाँले देख्नुहुन्न।
हामी तपाईँमाथि खनिनु भयो, जाइलाग्नु भयो। ए
मैले ध्यान आकर्षण गराउँदा पनि देख्नुहुन्न।
ए
तर हामी विपक्षीका सांसदहरूले, विपक्षी बेन्चमा रहेका सांसदहरूले नियममा टेकेर होइन चाहिँ जनताका आवाजहरू, चाहिँ संविधानका कुराहरू, लोकतन्त्रका कुराहरू, जनताका समस्याहरू उठाइरहँदा चाहिँ उहाँले मर्यादाको कुरा गर्नुहुन्छ र त्यो पेल्न दबाउन खोज्नुहुन्छ, तर त्यो चाहिँ काम लाग्दैन।
त्यसो त अब प्रधानमन्त्री रोस्टममा गएर मलाई प्रश्न गर्नुहोस् भनेर मान्यज्यूहरूसँग प्रश्न गर्दै गर्दा प्रधानमन्त्रीज्यूले तपाईँहरूले यदि तयारी थिएन, सदनलाई जानकारी थिएन भने त 58 प्रयोग गरेर हामी चाहिँ बहिष्कार गर्छौँ, सदन बहिष्कार गर्छौँ भनेर त्यति बेला बाहिर निस्किने ज्ञान किन भएन तपाईँहरूलाई?
ज्ञानको कुरा नगर्नु न। प्रधानमन्त्री आफैमा प्रधानमन्त्री सदनमा आउने कुरा आफैमा सकारात्मक कुरा हो है, यसलाई त अन्यथा लिन मिल्नै मिल्दैन, यो स्वागतयोग्य कुरा नै छ।
होइन, भएकै त्यही हो।
जति बेला पनि उहाँ आउन सक्नुहुन्छ, आउन पाउनुहुन्छ, त्यो ठिक छ। तर हामीलाई के लागेको थियो भने यसरी आइसकेपछि उहाँले आज आफ्नो कुराहरू राख्नुहुन्छ, गर्नुहुन्छ होला, आफ्ना कुराहरू डेलिभर गर्नुहुन्छ होला होइन, एकहोरो प्रश्नोत्तर गर्नुहुन्न होला भन्ने हामीलाई लागेको थियो। यद्यपि प्रश्नोत्तर भन्नुभयो, त्यो नियमापत्ति भए पनि उहाँले प्रश्न ल मलाई प्रश्न गर्नुहोस् म जवाब दिन्छु भनेपछि हामी रेडी नै भयौँ नि त, रेडी भयौँ।
तर तयारी भएन भने विरोध गरे गरे हुनुहुन्छ नि त।
तर गएर छैन, तयारी होइन, तयारीको कुरा होइन, किन नहुनु। 7 जना सांसदले बोल्नुभयो दलका तर्फबाट होइन, हामीले दलका तर्फबाट होइन इन्डिभिजुअली सांसदलाई दियौँ। म तयारी थिएँ नि त, मसँग प्रशस्त तयारी थियो। जस्तो मैले सोध्न खोजेको थिएँ उहाँलाई, तपाईँ चाहिँ तपाईँको चाहिँ यो नीति तथा कार्यक्रम प्रस्तुत गर्दा राष्ट्रपतिजीले प्रस्तुत गरेर तपाईँ किन उठेर जानुभयो, राष्ट्रपतिजी किन अपमान गर्नुभयो, म त्यो सोध्न चाहन्थेँ होइन। उहाँलाई चाहिँ म तपाईँको फेरि तपाईँ नीति तथा कार्यक्रममा जवाफ दिन तपाईँ किन आउनु भएन, किन यो अभ्यासलाई तपाईँले तोड्नुभयो? तपाईँ कहाँ हुनुहुन्थ्यो, विदेशमा हुनुहुन्थ्यो कि नेपालमा हुनुहुन्थ्यो, कि तपाईँ सन्चो थिएन, के थिएन, तपाईँले यहाँ जानकारी गराउनु, म त्यो सोध्न चाहन्थेँ होइन। अरू धेरै प्रश्नहरू थिए नि त। उहाँहरूको कुरा म एउटा गम्भीर प्रश्न सोध्न चाहन्थेँ प्रधानमन्त्रीलाई, तपाईँ सेनाका कार्यक्रमहरू अथवा सेनाद्वारा आयोजित, सेनाद्वारा व्यवस्थापन गरिएका कार्यक्रमहरूमा चाहिँ नेपाली पोसाक लगाएर जानुहुन्छ होइन, तर सदन जस्तो गरिमामय ठाउँमा तपाईँ कहिले पनि नेपाली पोसाक लगाएर आउनुहुन्न प्रधानमन्त्री जस्तो मान्छे भएर होइन, किन यसो गर्नुहुन्छ, के हो तपाईँको सदनप्रतिको हेर्ने दृष्टिकोण के हो, म त्यो सोध्न चाहन्थेँ होइन। सुकुम्बासीका अरू समस्याहरू थिए, हामीले भनेको थियौँ, उहाँलाई बारम्बार भनेको थियो, त्यो चाहिँ बझाङको ताक्लाकोटसँग चाहिँ धुलीबाट एउटा सुरुङ मार्ग गर्नुपर्छ, त्यसले चाहिँ एउटा त्रिदेशीय एउटा त्यो महत्त्वपूर्ण एउटा स्ट्राटेजिक चाहिँ सुरुङ मार्ग हो, त्यो विषय अगाडि बढाउनुपर्छ, त्यो बजेटमा कहीँ पनि उल्लेख छैन। अरू धेरै विषयहरू होइन उल्लेख छैनन्। ऋण लिएर चाहिँ नचलाउने के भन्ने थियो होइन त, ऋण नलिने भन्ने थियो, तर बजेटमा ऋणै ऋण लिने कुरा छ, ऋणै ल्याएर चाहिँ दिने कुरा छ।
स्रोत नै ऋण छ अहिले त।
यो किन भयो भनेर म सोध्न चाहन्थेँ। धेरै प्रश्न थिए नि त, म उठाएको थिएँ नि त, मैले त समय मागेको थिएँ नि त।
विद्युत महसुलमा 5% भ्याट।
तर एक्ज्याक्टली तर के त्यसबाट उहाँ एकदम कर्मकाण्डी, एकदम चाहिँ नि ल भनिहालेँ म गइहालौँ नि त भन्ने हिसाबले अनुत्तरदायी ढङ्गले, गैरजिम्मेवार तरिकाले, हावादारी तरिकाले, कर्मकाण्डी हिसाबले अरूका लागि उपस्थित भइदिए जसरी आउनुभयो र चाहिँ सबै पनि प्रश्नको जवाब नदिकन जानुभयो। यसप्रति हाम्रो आपत्ति हो। ल धन्यवाद है त। हस्, thank you.
हस्, धन्यवाद। हस्।
सिमाना विशेष
हट इस्यु नसोधिदिएको साथीहरू ल त्यहाँ
म के इस्यु सोध्नु भने तपाईँहरूले?
मैले त सोधेँ, म ढिलो आएँ अनि सबै सकेछन् जस्तो लाग्यो।
म नि पछाडि थिएँ, म त सोध्लान भनेर
हजुरले सिधै सुरु गर्नु
अलि अलिकति अगाडि म सोध्छु नि त अलिकति।
हुन्छ हुन्छ, सोध्नु सोध्नु।
सुरु गरौँ। जस्तो योभन्दा अगाडि चाहिँ प्रधानमन्त्रीको तहबाट के चाहिँ नि सुनिन्थ्यो भनेदेखि प्रधानमन्त्रीले के भन्ने गर्थ्यो भनेदेखि भारतले चाहिँ नेपालको भूमि मिचेको छ भनेर भन्ने सुनिन्थ्यो, सुन्दै आइरहेको थियो। तर यो पटक चाहिँ अलिक अनौठो खालको जवाब सुनियो। प्रधानमन्त्रीले के भन्नुभयो भनेदेखि नेपालले भारतको भूमि मिचेको रहेछौँ, हामीले पनि मिचेको रहेछौँ, म प्रधानमन्त्री भएपछि थाहा भयो भनेर जो भन्नुभयो नि, यसलाई कसरी बुझ्नु भएको छ यहाँले? वास्तवमै त्यस्तो हुनसक्छ?
प्रधानमन्त्री धन्यवाद सर। प्रधानमन्त्रीले जे जसरी जवाब दिनुभयो, उहाँको नियत के थियो, उद्देश्य के थियो, त्यो उहाँले जान्ने कुरा हो होइन। तर पनि हामी सही थियौँ भन्ने कुरा यसले पनि पुष्टि गर्छ। हामीले जुन प्रतिनिधि सभा नियमावलीमा व्यवस्था गरिरहेको छ नि, 3 दिन अगाडि प्रश्न दर्ता गर्नुपर्ने र त्यसको तयारी गरेर प्रधानमन्त्रीले दिनुपर्ने भन्ने कुरा त्यसै त्यो व्यवस्था गरेको थिएन होला नि, सबै कुराहरूलाई हेरेर गरेको थियो होला। उहाँ हचुवा तालमा आउनुभयो, हचुवा तालमा बोलेर जानुभयो र यो गम्भीर कुरा बोलेर जानुभयो, गम्भीर चाहिँ राष्ट्रघाती कुरा, गम्भीर राष्ट्र देशद्रोह कुरा बोलेर बोल्नुभयो होइन। यसप्रति हाम्रो गम्भीर आपत्ति छ र म खेद व्यक्त गर्न चाहन्छु। कोही पनि नेपालले कुनै पनि देशको भूमि मिचेको छैन, मिच्न पनि हुँदैन। तर उहाँले जसरी रोस्टमबाट, संसदको रोस्टमबाट त्यो चाहिँ चिया खाएको बेला जसरी जे गफ गरेर जानुभयो एउटा प्रधानमन्त्रीले, त्यो चाहिँ गम्भीर देशद्रोही कुरा, राष्ट्रघाती कुरा छ र यसप्रति हामी गम्भीर आपत्ति प्रकट गर्न चाहन्छौँ। नेपालले कहीँ पनि कसै पनि कुनै पनि देशको भूमि मिच्नु पनि हुँदैन र मिचेको पनि छैन। यो कुरामा बडो हामी स्पष्ट छौँ। दोस्रो कुरा, लिपुलेख, कालापानी, लिपियाधुरा हाम्रो भूमि हो, नेपालको भूमि हो, त्यसलाई त्यसमा कुनै विवाद छैन। त्यो चाहिँ अतिक्रमित भएको छ, त्यो फिर्ता ल्याउने कुरामा सरकारले लाग्नुपर्छ। यस विषयमा पनि उहाँले स्पष्ट जवाब दिनु भएन, यसप्रति पनि हाम्रो आपत्ति छ। ल धन्यवाद।
पनि आउनुभयो, यहाँहरूले सोध्नुभएको प्रश्नको जवाफ पनि दिनुभयो, जवाफ चाहिँ चित्त बुझ्दो आयो कि आएन?
पत्रकार मित्रहरू, तपाईँहरू सबैले प्रधानमन्त्रीले दिनुभएको जवाफ सुन्नु भएको छ। अरू राष्ट्रिय सरकारका सन्दर्भमा उहाँले दिएका जवाफहरूमा कसैको चित्त बुझ्ला नबुझ्ला यो आफ्नो ठाउँमा छ, तर उहाँले दुई देशको सिमानाको विषयमा, नेपाल र भारतको बिचको सिमानाको विषयमा जे जवाफ दिनुभएको छ यसले देशको शिर झुकेको छ। हामी नेपालीहरू गम्भीर भएका छौँ। आज नेपालको भूमि रक्षाको लागि नेपालीहरूले उठाइरहेका आवाजहरू र कालापानी, लिम्पियाधुरा र लिपुलेखको भूमि अब नेपालको हुनुपर्छ र त्यो चाहिँ सरकारद्वारा त्यो आफ्नो भूमिको माथिको अधिकार स्थापित गर्नुपर्छ भन्ने प्रश्न गरिरहँदा उहाँले भन्नुभयो नेपालले समेत भारतको भूमि मिचेको रहेछ, म प्रधानमन्त्री भएपछि यो कुरा थाहा पाएँ भनेर उहाँले जसरी आज हाउसमा बोल्नु भएको छ, यसले हामी सबै नेपालीको शिर झुक्या छ र प्रधानमन्त्रीको हैसियतले यसरी देशको सीमाका विषयमा नेपालले भारतको सिमाना मिचेको छ भनेर भन्ने कुरा अत्यन्त दुखद छ, गम्भीर आपत्तिजनक छ र यो विषय आज सबै नेपालीहरूको लागि गम्भीर प्रतिष्ठाको विषय बन्यो र देशको शिर यसले झुकाएको छ। हामी गम्भीरतापूर्वक यो विषयलाई उठाउन चाहन्छौँ र सबै नेपालीहरू, सबै देशभक्त, स्वाभिमानी नेपालीहरूको यो एउटा शिरको ताजमाथि उहाँले धब्बा लगाउनु भएको छ। यो विषय आज गम्भीर बनेको छ।
नेपालले भारतको सीमा मिच्यो भन्दै गर्दा प्रधानमन्त्रीमाथि नै नैतिकताको प्रश्न उठेको हो।
स्पष्ट छ, नेपालले भारतको सिमाना मिचेको छ भनेर प्रधानमन्त्रीले आएर रोस्टमबाट बोलिसकेपछि अब प्रश्न तिनवटा आउँछ। पहिलो कुरो, नेपालले भारतको कहाँ कहाँ सिमाना मिच्यो, कति भूभाग मिच्यो, प्रधानमन्त्रीज्यूले त्यो कसरी थाहा पाउनुभयो, अभिलेख हुनु पर्यो नि। उहाँलाई मनमा के लागेको छ त्यो कुरा त रोस्टरमा आएर बोल्न पाइँदैन, प्रधानमन्त्रीको हैसियतले बोल्न पाइँदैन।
ए तथ्यको आधारमा होइन, मनमा लागेको कुरा हो यो।
त्यसो भएको हुनाले होइन, अब उहाँले यदि तथ्य हो भने तथ्य हाउसमा सार्वजनिक गर्नु पर्यो, कहाँ कहाँ के भएको छ भनेर।
तर प्रधानमन्त्री भएपछि मात्रै थाहा पाएँ भन्ने कुरा हो नि त उहाँको।
होइन, प्रधानमन्त्री भएपछि थाहा पाउनुभयो त उहाँले त्यो थाहा पाएको कुरा जो हामीलाई सुनाउनु भयो र हामीलाई मात्रै होइन देशवासीलाई सुनाउनु भयो, संसारमा यो चिज चाहिँ लाइभ भइरहेको छ, सबैले सुने र देशको होइन सीमा विवादको विषय, भौगोलिक अखण्डताको विषय आज सबै नेपालीहरूको साझा सरोकारको विषय हो। यो विषयमा प्रधानमन्त्रीजीले जसरी टिप्पणी गर्नुभयो यो आपत्तिजनक छ र यसको नैतिक जिम्मेवारी प्रधानमन्त्रीले लिनुपर्छ।
प्रतिपक्षले आपत्तिजनक जनाउँदै गर्दा विगतका नजिर हेर्ने हो भने गृहमन्त्री लगायत अन्य मन्त्रीहरूले राजीनामा दिने प्रचलन थियो। अब यहाँहरूको विचारमा के हुनुपर्छ त्यसो भए?
होइन, प्रधानमन्त्रीले यसको नैतिक जिम्मेवारी नलिएर कसरी अगाडि बढ्न सक्छौँ हामी? त्यसो भएको हुनाले यो गम्भीर विषय भएको हुनाले
ए भनेको सदन फेरि अवरुद्ध हुनु पर्छ यही विषयलाई लिएर।
होइन यसले जे जे प्रक्रिया माग्ला होइन त्यो प्रक्रियातर्फ अगाडि बढ्छ, तर प्रधानमन्त्रीले यसको नैतिक जिम्मेवारी लिनै पर्छ। यसमा if but केही पनि हुँदैन।
प्रतिपक्षले अर्को इस्यु पायो भन्ने पनि आइसक्यो बजारमा। फेरि।
होइन, प्रतिपक्षले इस्यु पायो भन्ने होइन, प्रतिपक्षले होइन गलत चिजलाई इस्यु बनाएर कहिलेसम्म अडिन सक्छ र?
अनि तपाईँहरू त अब एउटा इस्यु विषय खोजिरहनु भएको छ नि त, कसरी बालेन सरकारको विरोध गरौँ, के पोइन्ट लिएर विरोध गरौँ, अब यो पाइहाल्नुभयो फेरि।
होइन, हामीले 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 गलत चिजहरूलाई कहिल्यै उठाएर देश र जनताको ध्यान मोड्ने कोसिस गर्दैनौँ। हामी स्पष्टत एउटा देशमा लोकतान्त्रिक पद्धतिलाई अगाडि बढाउन चाहन्छौँ, परिपूर्ण लोकतन्त्रको अभ्यासलाई अगाडि बढाउन चाहन्छौँ, संसदीय मर्यादा र संसदीय प्रणालीलाई स्थापित गर्न चाहन्छौँ र प्रधानमन्त्री पनि सोही मर्यादाभित्र आएर होइन आफ्ना जिम्मेवारीपूर्ण अभिव्यक्तिहरू दिनुपर्छ भन्ने हाम्रो भनाइ छ। आज प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो त्यो जिम्मेवारीपूर्ण अभिव्यक्ति रहेन, त्यो अभिव्यक्तिले देशलाई तरङ्गित बनाएको छ।
प्रधानमन्त्रीज्यूको प्रश्न उत्तर सरप्राइज गिफ्ट खुब नमजाले चखाइदिनु भयो होइन प्रतिपक्षलाई?
होइन, अब उहाँले के के गर्नुहुन्छ स्टन्टबाजी त्यो उहाँको कुरा हो, तर यो देशप्रति उहाँले गम्भीर रूपमा गद्दारी गर्नुभएको छ, यो राष्ट्रघात गर्नुभएको छ, यसप्रति हामी गम्भीर भएको छौँ।
तपाईँहरू तयारी हुनुभएको थिएन नि त होइन? विगतका नजिरहरूमा त तयारी भएर लिखित दिएर मात्रै हुन्थ्यो।
होइन, त्यो त प्रतिनिधि सभाको नियमावली को दफा परिच्छेद 9 को दफा 56 देखि 60 सम्मको प्रबन्ध छ कि प्रधानमन्त्रीलाई प्रश्न कसरी सोध्ने संसदबाट र प्रधानमन्त्रीले कसरी जवाफ दिने भन्ने कुराको प्रष्ट व्यवस्था छ। 3 दिन अगाडि प्रश्न सोध्ने प्रबन्ध छ, 15 जनासम्म मान्य सदस्यले जवाफ दिने कुरा छ। प्रतिनिधि सभाको यो सवाल जवाफ लगभग 1 घन्टा चल्नेछ भनेर भनिएको छ। त्यो सबै कुरा त उहाँले उल्लङ्घन गर्नुभयो, तर
जवाफ पनि दिनुभयो, यहाँहरूले प्रश्न सोध्नुभयो, कस्तो लाग्यो प्रधानमन्त्रीको जवाफ? चित्त बुझ्दो छ, कस्तो लाग्यो यहाँहरूलाई?
यो यहाँले पनि बाहिर मिडियामा सबै ठाउँ आइसक्यो होला।
मैले चाहिँ देखाएको छुइनँ, यहाँले देख्नु भएको छ कोनी संसारमै एउटा राष्ट्र प्रमुख देखियो जसले हामीले अर्को सिमाना मिच्याएको छौँ भन्ने देखियो क्या। त्यो मिचिएको छ छैन कहाँ छ त्यो हामी त खोजी त गइ नै हाल्छौँ, सरकारसँग त्यो माग गर्छौँ होइन,
ए अध्ययन गर्न सुरु गर्नुहुन्छ तपाईँहरू आजदेखि?
सरकारलाई माग गर्छौँ होइन।
तल राख्नु
र तपाईँको चाहिँ सरकारले चाहिँ संसारमा एकजना व्यक्ति त्यो चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यू जसले चाहिँ अरूको सीमा हामीले मिच्याएको छौँ भनेर उहाँले भन्नुभयो क्या। त्यो दुःखजनक खेदजनक छ।
हामी त शक्तिशाली रहेछौँ भन्ने अनुभूति भयो नि त अब त, कि हामीले चाहिँ अरू देशको भूमि मिच्याएर छौँ।
त्यो अब के भन्छ, सुन्नु न, समुद्रमा पौडिनको निम्ति सुन्नु न, समुद्रमा पौडिनको निम्ति गहिराइ मापन गर्नुपर्छ।
मिचिएको रहेछ भन्नुभएको थियो उहाँले, खास मिचिएको।
बाउबाजेले भन्थे घाँटी हेरेर हात निल्नुपर्छ होइन। जसरी उहाँले आज काम गराउनु भएको छ नि, यो चाहिँ भनौँ न बढी नै तपाईँको त्यो महत्त्वाकाङ्क्षी भएर यो गलत छ, यो दुर्घटना हुन्छ। र जसरी तपाईँको उहाँहरूको चाहिँ काम गराइ छ यो महत्त्वाकाङ्क्षी र जो उहाँले आज अभिव्यक्ति दिनुभयो यसले गर्दाखेरि आज हाम्रो भोलि गएर सन्धि सम्झौता गर्दै गर्दा पनि हाम्रो मिचिएको भूमिहरूमाथि हामीले चाहिँ दाबी गर्दै गर्दाखेरि पनि उहाँले कमजोर साबित गर्ने खालको नजिर स्थापित गर्नुभयो है। हिजोका सरकारलाई गलत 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 भन्थ्यौँ नि, तर हिजोका सरकारले कहिले पनि मेरो सीमा मिचिएको हामीले मिचिएका छौँ भन्ने थिएन क्या होइन। र संसारभरिको इतिहासमा यो पहिलोचोटि यस्तो घटना भयो जस्तो लाग्छ मलाई। अब कता कता मैले नदेखेको पनि हुनसक्छु, अन्जान पनि हुनसक्छु। त्यस्तो हो भने यहाँले मलाई प्रश्न दिनु होला, सबैबाट आह्वान गर्न चाहन्छु। तर तपाईँले उहाँले जुन प्रश्नको चाहिँ जसरी आज संसदमा उपस्थिति भयो यो चाहिँ साँच्चै नै सबैले सोच्नु योग्य छ।
भनेको प्रधानमन्त्रीको प्रश्न उत्तरको यो सरप्राइजको स्वाद नमिठो भयो।
यो त सुन्नु न, तपाईँले यसो अहिले यो माइक पक्रिनु चाहिँ तपाईँ चाहिँ पत्रकार हो क्या, यो छोड्नु त एकचोटि।
हो हो हो।
तपाईँ नेपाली नागरिक हो नि, अब नेपाली नागरिक भएर अब सम्झिनु त कस्तो दुःख लाग्दो कुरा होइन। हाम्रा प्रधानमन्त्रीले हाम्रा चाहिँ मिचिएका सीमाहरूको विषयमा रक्षा गर्नु त कहाँ कहाँ, हामीले पनि अर्को मिचिएका छौँ भन्छ अभिव्यक्ति, यस्तो अभिव्यक्ति दिनुभएको छ होइन। त्यो कारणले गर्दाखेरि तपाईँको यो वास्तवमा सबै नेपाली आम सचेत नागरिकहरूले सोच्नुपर्ने अवस्था।
मान्य आशिका तामाङ र तपाईँको विवाद चाहिँ के हो खास?
प्रधानमन्त्री बोले पनि सुख छैन, नबोले पनि सुख छैन, जसरी पनि यो कि तपाईँहरू विरोधी मात्रै हो कि के हो?
सुन्नु न, सुन्नु न, सुन्नु न, त तपाईँहरूले फेरि देशको कुरा सीमाको कुरा चाहिँ यो विरोध र तपाईँको चाहिँ समर्थनको कुरा छ भने क्या, यो तपाईँको प्रश्नको कुरा होइन। यो देशको चाहिँ सार्वभौम सत्तासँग भौगोलिक अखण्डतासँग जोड्ने कुरा हो यो होइन।
तर दुई देशका विज्ञहरू राखेर हामी समस्याको समाधान पनि गर्छौँ भनेर सन्देश दिनुभयो नि त।
होइन, सुन्नु न, त्यो त ठिक हो, त्यो ठिक हो। कुनै पनि राष्ट्र प्रमुखले दिने एन्सर त्यो जायज छ, तर हामीले उसको सीमा मिचेछ त भन्नु भएन नि, कहाँ कहाँ मिचेका छौँ होइन।
तर समानता भन्ने चिज पनि खोजिने होला नि त, एकतर्फी यताबाट मिचिएको छ भन्ने।
यो होइन यो यहाँले चाहिँ सुन्नुहोस्, तपाईँलाई म भन्न चाहन्छु देशको भूमिसँग जोडिएको कुरामा खेलटोल त कसैले नगरौँ।
हो।
तपाईँहरूले पनि मैले पनि विरोधको लागि विरोध गर्ने होइन, तपाईँले पनि प्रश्नको लागि प्रश्न गर्ने होइन। यो गम्भीर हुने विषय हो, त्यो संसारमै गम्भीर हुने विषय हो। मैले भनिसकेँ त, सानसानो कुन देशको राष्ट्र प्रमुख त्यसरी बोलेको छ? इतिहास कतै छ? हामीले उसको भूमि मिचेका छौँ भन्ने कुरो त आफू कमजोर हुने कुरा गरेर हुन्छ। यसको मतलब के हो त? हाम्रो सीमाहरू कतै दिनु लागेको हो, हाम्रो भूगोल कतै चाहिँ विदेशी मुलुकलाई फेरि हस्तक्षेप गर्न दिनु लागेको हो, के हो यो? के खेल र ठानेको खेल र ढङ्गले चाहिँ संसदमा उहाँहरू प्रस्तुत हुनुभएको कि के हो यो? र अर्को कुरो मलाई लाग्छ कता कता यो चाहिँ यस्तो हुन्छ, खास हाम्रो कार्यविधि के छ भने प्रधानमन्त्रीलाई 3 दिन अगाडि लिखित रूपमा हामी प्रश्न पेस गर्छौँ त्यो नियमावलीमा क्या, अनि 3 दिनभित्र अगाडि हामीलाई चाहिँ त्यो जानकारी प्रधानमन्त्रीलाई जानकारी हुन्छ, त्यो प्रश्नको आधारमा उहाँले चाहिँ प्रश्न दिनुपर्ने हुन्छ क्या। त्यसको चाहिँ त्यो खेलटोटा गर्दै गर्दाखेरिको परिणाम पनि होला यो। त्यो कारणले गर्दाखेरि खेदजनक छ।
ओके मान्यज्यू, आजकल सदन वारी र पारी एकदम हानाहानको स्थिति सिर्जना हुने जस्ता घटनाहरू बाहिरिरहेका छन्। भर्खर मात्र आशिका तामाङ तफे मार्फत झम्टिरहेको दृश्य पनि कतै देखिएको थियो क्या?
त्यो त मैले देखिनँ, पछाडि उभिनु भयो भने सुने, तपाईँहरूबाट थाहा पाएँ, त्यो चाहिँ मलाई थाहा छैन,
तपाईँले देख्नु भएन पछाडि आशिका तामाङ?
मैले हेरिनँ। पछि चाहिँ खोइ को को आउँदै रहेर देखेँ, त्यो सबै कुरो मैले देखेँ। मलाई कसले के गर्छसँग सवाल होइन, विधि र नीतिमा सदन चल्नुपर्छ, कसैले कसैले हेप्नुहुन्न, सङ्ख्याको तपाईँको चाहिँ घमण्ड कसैले गर्नुहुन्न। सङ्ख्या भनेको यो स्थायी होइन, यो अस्थायी हो।
तपाईँहरू त एकतर्फी कुनामा अब बोले पनि नसुनिने टाइपको छ। अब 182 को अगाडि कहाँ?
होइन होइन, होइन, यो चाहिँ अस्थायी हो,
यो अस्थायी हो भनेको अर्को चुनावमा बहुमत आउँछ तपाईँहरूको श्रम संस्कृतिको।
यो अस्थायी हो, यो अस्थायी। अहिले म धेरै बोल्दिनँ, यो अस्थायी हो, यो अस्थायी।
भनेपछि तपाईँले सभामुखले रुलिङ गर्नुभयो, तपाईँको भाषा शैली सम्हाल्नुहोस् भनेर यहाँभन्दा पहिला पनि चेतावनी दिएको, पटक पटक यो अवस्था किन आइरहेछ?
सुन्नु न, रुलिङ फेरि तपाईँलाई म भन्छु हो, यति विधि र नीति र तपाईँको समानताको पक्षमा उभिँदाखेरि त्यो रुलिङ त केही पनि होइन।
अनुशासनको कुरा उठ्ला नि त फेरि।
सुन्नु न, अनुशासनको कुरा के, हामीले चाहिँ कुन अनुशासन उ गरेका छौँ त? तोडफोड गरेका छौँ, अपशब्द बोलेका छौँ, बोलेका छौँ। सभामुख महोदय, तपाईँले निष्पक्ष ढङ्गले चाहिँ काम गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो चाहिँ अपशब्द भयो। कुन कुन मानेमा अपशब्द भयो? हेपेको चाहिँ हेप्न पाइन्न नि, होइन?
अनुशासन विपरीत भएर त रुलिङ गर्नुभयो होला त सभामुखज्यूले।
अनुशासन विपरीत उहाँले जान्नुहुन्छ र उहाँले चाहिँ तपाईँको जहिले सरकारको चाहिँ म बचाउ गर्नु, जहिले सरकारको बचाउ गर्नु, उहाँले सरकारको बचाउ गर्ने होइन क्या। उहाँ त्यो दल यो दल गर्ने, उहाँ तपाईँको चाहिँ निष्पक्ष ढङ्ग सदनको सबैको तपाईँ अभिभावकको निर्वाह गर्नुपर्छ।
जनताको प्रश्न, तपाईँहरू पनि त कानुनको बहस गर्ने होला नि त, नीति निर्माणको बहस गर्ने होला, खालि सदन अवरोध गर्ने प्रयास मात्रै गर्ने हो र?
किन हामीले दिएका छैनौँ? हामीले दिएका छैनौँ, संशोधन हालेका छौँ, सुधारको निम्ति प्रयत्न गरेका छौँ, होइन?
तर सङ्ख्याको बलमा चलेको छ नि त सदन त।
त्यो कारणले त्यही त भन्दैछु, सङ्ख्याको बलमा सदन चलेको हो भने यो चाहिँ अस्थायी हो, यो 5 वर्ष पनि कुनै
भनेको श्रम संस्कृतिको बहुमत आउँछ 5 वर्षपछि।
यहाँलाई मैले धेरै बोलिनँ, त्यो कुरा पछि चुनावको बेला छलफल गरौँला।
खुलाइदिनुहोस्।
तर यो बेला भनेको चाहिँ अहिलेको परिवेशमा सरकार जवाबदेही हुनुपर्छ, सदन तपाईँको चाहिँ विधिमा चल्नुपर्छ, सङ्ख्याको हिसाबले कसैले कसैलाई पेल्नु हुँदैन।
हस्, धन्यवाद।
हस्, धन्यवाद। तपाईँको बोकिन नि।
भनेर।